हुन्थ्यो।
जाउँ न
त्यो सिसा खोल्यो नि।
आइसक्नु भएको छ। सरकारी जिल्ला अदालतमा रबी लामिछाने यतिखेर आइसक्नु भएको छ। उहाँ झरिसक्नु भएको छ। हामी देख्न सक्छौँ भित्र रबी लामिछाने।
पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबी लामिछानेलाई रूपन्देही जिल्ला अदालतले पनि एकदमै मोटो रकम झन्डै 1 करोड धरौटी माग्यो। यसलाई विभिन्न कोणबाट हेरिएको छ। यत्रो पैसा चाहिँ कहाँबाट आयो रबी लामिछानेको? 65 लाख चाहिँ कास्की जिल्ला अदालतलाई, त्यसरी काठमाडौँ जिल्ला अदालतले 60 लाख अझ भएन भनेर रूपन्देही जिल्ला अदालतले 1 करोड मागेको छ। यसलाई तपाईँले कसरी लिनुभएको छ?
यो विषयमा चाहिँ साँच्चीकै भन्यो भने देशमा एक खालको प्रतिस्पर्धा चलेको जस्तो लाग्छ। यो मुलुकी राज्य भन्दा पनि राज्यमा चाहिँ एउटा कानुनै नभएको राज्य हो कि, कानुनी नभएको राज्य हो कि भन्ने कुरो मलाई महसुस गरेको। जस्तो के छ भने रबी लामिछानेलाई धरौटी लिनु जायज थियो, तर एक अर्काको न्यायाधीशहरूको प्रतिस्पर्धा तपाईँले देख्नुभयो नि, पोखरा, त्यसपछि आएर काठमाडौँ, त्यसपछि बढ्दै गर्दाखेरि हाम्रो यहाँ रूपन्देहीमा होइन, त्यहाँ त कति रे 1 करोड भन्नुहोस् न।
बढ्दै आयो नि होइन त? हजुर,
उसलाई एउटा धरौटीमा पनि कस्तो खालको त धरौटी भन्दाखेरि जो मान्छेले क्राइम गरेको छ उसलाई चाहिँ सामान्य रकम लगाएको छ, जो सञ्चालकहरू छन् तिन चाहिँ सामान्य रकममा चाहिँ तपाईँको निष्कासन छुटिएको छ भने, धरौटीमा छुटिएको छ भने जो एउटा चाहिँ कर्मचारी छ उसलाई चाहिँ करोडौँ करोडको चाहिँ तपाईँको लगानी गर्यो।
भनेको यो धरौटी माग्ने कुरामा पनि कम्पिटिसन भयो न्यायालयहरूमा भन्ने हो तपाईँको बुझाइ?
मेरो बुझाइमा यो न्यायालयले न्यायोचित चाहिँ काम गरेन। धरौटी भनेको कस्तो हुनु पर्यो त भन्दाखेरि उसले पैसा लिएको हो भने त्यो बावजुदको एउटा धरौटी हुनु पर्यो नि, सञ्चालकलाई बढी हुनु पर्ला नि त त्यो संस्था।
अनि रबी लामिछानेसँग यति धेरै पैसा आयो चाहिँ कहाँबाट?
यो चाहिँ विषयमा साँच्चीकै भन्नुहुन्छ भने उहाँले चाहिँ हामीले पनि यो क्वेसन हामीले पटक पटक हामीलाई लागेको छ।
2 करोड 25 लाख रुपियाँ हेर्नु त।
यो 2 करोड चान्चुन 25 लाख भयो उहाँले धरौटी राख्नु भएको छ।
अहिले विपक्षीहरूले त प्रश्न गरिरहेका छन् नि भने।
हो, हामीले यो विषयमा मलाई पनि लाग्छ कि उहाँले यत्रो रकम कहाँबाट जुटाउनु भयो होइन, यो त साँच्चै नै उहाँले चाहिँ क्राइमै गरेर राखेको हो कि होइन, गृहमन्त्री हुँदाखेरि चाहिँ ल्याएर राख्नुभएको हो के हो त भन्ने हामीलाई लागेको छ। तर पनि धरौटी जुन खालको दिएको छ नि त्यो धरौटी चाहिँ यो चाहिँ सुयोग्य खालको धरौटी भएन, एउटा चाहिँ प्रतिशोधको आधारको धरौटी भयो। एउटा देशमा चाहिँ राजनीतिक अवस्था तपाईँले भन्नुभयो, अब यो अवस्था के भन्नुभयो, यसमा राजनीतिक अवस्था के छ देशमा?
अनि तपाईँ के देख्नुहुन्छ, कहाँबाट ल्यायो होला? तपाईँलाई के लाग्छ रबी लामिछानेले 2 करोड 25 लाख हेर्नु त,
उसको चाहिँ यो विषयमा त मैले नि अलिकति पहिला साथीहरूसँग
के रवि लामिछानेसँग त्यति धेरै पैसा छ त?
पैसा त त्यो उसले कहाँबाट जुटायो, एउटा पार्टीको सभापति पनि हो होइन, पूर्व गृहमन्त्री पनि हो, कतैबाट लोन पनि लियो होला, के भयो होला अथवा त्यो होला, जो उसँग आएको रकममा चाहिँ म पनि अलिकति भनौँ न अलिकति सकै लागिरहेको छ कि यत्रो रकम रबी लामिछानेले कहाँबाट ल्यायो। चाहे कि ऊ पनि सामान्य एउटा मिडिया चलाउने मिडियाकर्मी थियो, विदेशमा गएर बसेर पनि विदेशमा आफ्नो परिवारसँग त्यस्तै खटपट भइसकेपछि स्वदेशमा आएको र अहिले गएर धरौटी पटापट जति धरौटी भने नि उसलाई फट्टा हाल्न सक्ने उसको हैसियत कहाँबाट आयो त? त्यो एउटा आफ्नो ठाउँमा क्वेसन छ। ऊ त एउटा उसले निस्किन पर्थ्यो, उसलाई क्वेसन पार्टीको सहयोग दिएर निस्क्यो, क्वेसन त छ उसलाई, उसले कहाँबाट ल्यायो त्यो रकमहरू? उसले निश्चितै के देशमा राम्रै काम गरेर ऊ चाहिँ पैसा आएको आर्जन गरे हो त रबी लामिछानेले, त्यो छ, आम जनताले हेरिराखेको छ। तर पनि पार्टीका मान्छेहरू जो भयो त्यसले गर्दाखेरि चाहिँ पार्टीको मान्छेहरू भएको कारणले सभापति भएको कारणले कसैले सहयोग गर्यो होला भन्ने एउटा अपेक्षा पनि लिएको छ।
अनि तपाईँको बुझाइ चाहिँ सहयोग गरे हुनसक्छ होइन उनका समर्थकहरूले?
केही सहयोग गरे हुनसक्छ, केही चाहिँ उहाँको पारिवारिकबाटै आएको हुनसक्छ।
जस्तो सहकारी ठगी प्रकरणको कुरा गरिरहँदा होइन, अन्य थुप्रै सहकारी ठगीमा मुछिएका नेताहरू पनि छन् अहिले जो सत्तामा सहभागी दल नेकपा एमाले र नेपाली काङ्ग्रेसका नेताहरू, जस्तो धनराज गुरुङको कुरा छ, त्यसै गरी ऋषिकेश पोखरेलकी श्रीमतीहरू होइन, लीला बल्लभ अधिकारीहरूलाई त मुद्दा नै चलाइएन। यसलाई कसरी लिनुभएको छ?
यो हाम्रो देशमा मैले अघि पनि भने कानुनी राज्य छ र भनेर अहिले भनेर मैले भनिहालेँ, यहाँ छैन। धेरै केसहरू छन् यस्ता जसले कानुन त छ, कानुन कहाँ छ त भन्दा व्यक्तिको मुठीमा छ।
अनि कानुन त छ नि,
अहिले जो सत्ताधारी छ उसको हातमा कानुन छ, सत्ताधारीले जे बोले पनि हुन्छ, सत्ताधारीले जे गरे पनि हुन्छ, त्यहाँनिर छ कानुन। हेर्नुहोस्, व्यक्तिको हातमा त कानुन सिस्टमले चलेको, कानुनले चलेको देश राष्ट्र हाम्रो बनेको भए आज यो देश साँच्चीकै एउटा नेपाल भन्ने देश बन्थ्यो। विश्वले चाहिँ नेपाल रे भन्ने कुरो एउटा चाहिँ राख्थ्यो, वाह नेपाल होइन, भ्रमण नेपाल, यावत नेपाल भनेर बुझान जान्थ्यो। आज नेपालको नाम यी नेताहरूले गर्दाखेरि आम जनताहरू विदेशी पर्ने, स्वदेशमा बेरोजगारीको अवस्था, स्वदेशमा उपचारको अवस्था छैन, कुनै पनि अवस्था नभइसकेपछि अनि हामी बाध्य भएर बाहिर जाने अवस्थाहरू यो देशको नेताहरूले गर्दाखेरि आउँछ। कानुनै राम्रोसँग नमानेको
एउटै प्रकरणमा किन विभेद भयो?
एउटा त्यही त भन्दैछु मैले, एउटै प्रकरणमा विभेद मात्रै होइन क्या, यहाँ त जे पनि हुनसक्छ यो देशमा। कानुनै छैन भने न्यायाधीशले हेर्नुहोस् न, तपाईँको मनलाई रुपियाँले लिइदिन्छ, न्यायाधीश आएर बाहिर बोलेर उफ्रेर हिँडिदिन्छ, न्यायाधीश राजनीतिको खल्तीमा छ, न्यायाधीश तपाईँको राजनीति गर्ने मान्छेहरूले नियुक्ति गर्छ। यस्तो देशमा कहीँ न्याय पाउँछ जनताले?
भनेको सहकारी ठगी प्रकरणमा रवि लामिछानेप्रति चाहिँ सरकारले प्रतिशोध साधेको होइन त?
उसँग प्रतिशोध साधेको छ, ऊ ठगी होला, तैपनि प्रतिशोध खुदै साधेको छ। किनभने नेपालमा सहकारीको मापदण्ड सुरुवात कहाँबाट भयो? मलाई लाग्छ नेकपा एमालेको केशव बडाल सुरुवात हो। केशव बडालले सुरुवात गरेको नेपालमा सहकारीको स्थापना। त्यो केशव बडालले सुरुवात गरेको सहकारीको अवस्था आज गएर यत्रो सञ्जाल भएको छ, नठगिने मान्छे कहीँ पनि छैन। तर सबै मान्छेहरू काङ्ग्रेस र एमालेका छन् त्यहाँनिर, तर आज सबै निर्दोष छन्। रवि मात्रै हो त ठगी, हजारौँ मान्छे थियो होला त। तपाईँले अहिले भर्खर धनराज गुरुङ भन्नुभयो,
भनेको अन्य सहकारी ठगी प्रकरणमा मुछेका नेताहरूलाई पनि कारवाही गर्नुपर्छ,
अन्य यस्तो हुन्छ।
तपाईँको भनाइ त्यही हो।
कानुन यदि हो भने चाहिँ सबै चाहिँ मान्छेहरूलाई कारवाही गर्नुपर्छ, अनि मात्रै एउटा चाहिँ न्याय पाउँछ। नत्र भने तपाईँको जसले बोल्न सक्दैन, जो चाहिँ अलिकति राम्रो गर्न लाग्छ,
राज्यले त रवि लामिछानेलाई मात्रै बटम लाइन बनायो नि होइन त?
राज्यले रवि लामिछाने मात्रै होइन कि राज्यले के गर्छ भने सरकारको विरुद्ध
त्यसो हेर्दा के देखियो भने रवि लामिछानेलाई जसरी पनि जेल हाल्नुपर्छ भन्ने नियत देखियो नि।
अब नियत देखेर मात्रै त भएन नि न्याय कम।
रासोपाका नेताहरूले त्यही भन्छन्।
अब उनीहरू राजसभाको नेताहरूमा पनि केही कमजोरी त होला, तैपनि राज्यले अहिले प्रतिशोधको आधार चाहिँ साधेको छ भनेर सबै जनताले बुझेको छ। त्यस कारणले त रविले गल्ती गरे भए पनि जनताले सपोर्ट गरेको छ त। के सरकारका मान्छेहरूले सधैँ जे बोल्दै पनि हुने हो त, जे गर्दै पनि हुने त राज्यका मान्छेहरूले चाहिँ?
तर तीनवटै अदालतले एउटा कुरा के भन्यो भने फैसला गर्दा होइन, धरौटी माग्दा चाहिँ रवि लामिछानेले सहकारी ठगेका होइनन् अथवा होइन उनको संलग्नता छैन भन्ने मानसिक आधार चाहिँ देखिएन, त्यसकारण चाहिँ धरौटी मागिएको भनेको छ नि।
हजुर, अब यसमा त यस्तो छ नि, रवि लामिछाने सहकारी सञ्चालक होइन, त्यस कारणले ऊ प्रत्यक्ष संलग्न छैन भनेको, बुझ्नुभयो नि?
हजुर,
त्यो भएको हुनाले न्यायालयले त्यो भनेको होला, तर त्यस्तो आधार देखिएन भनेको छ होइन।
अनि त्यस्तो आधार देखिएन भनेको छ कि
र अहिले अब यो समग्र कानुनमा त तपाईँले स्पष्ट देखिहाल्नुहुन्छ, जो चाहिँ तपाईँको धरौटी लिएको आधारहरू, अरू मान्छेहरू नसमातेको आधारहरू, यहाँ त कति काण्डहरू छन् हेर्नुहोस् त। ललिता निवास काण्ड कहाँ गयो? चाहे प्रधानमन्त्री माधव नेपाल होस्, चाहे जोसुकै होस् न, होइन, तिनलाई पनि त कारवाही गर्नु पर्थ्यो नि त। नेपाल सरकारको जग्गा व्यक्ति मान्छेहरू हुन् नि। आज रविले सहकारी ठग्यो, ल सहकारी ठग्यो रविले भन्दा नि रविको सञ्चालकहरूले ठगे, तर कारवाहीमा त रवि पर्यो। करोडौँ करोड धरो त रविले राखेको छ पैसा। जनताहरूले, हामी आम जनताहरू चाहिँ अचम्ममा कहाँनिर परेको छ भने रविले यत्रो पैसा ल्यायो कहाँबाट? दोस्रो कुरो त्यसपछि अब उसले सहकारीमा राज्यले किन यस्तो प्रतिशतको आधारमा राख्छ?
भनेको समग्रमा यो देशमा भ्रष्टाचारको काण्ड चाहिँ सहकारी ठगी मात्रै हो अथवा रवि लामिछाने मात्रै भ्रष्टाचारी हुन् भने जस्तो भयो भन्ने हो।
यो त अब राज्यले त्यो देखाएको छ। तपाईँ अहिले भ्रष्टाचारको कुरो गर्नुहुन्छ अनि मालपोतमा जानुहोस्, त्यहीँ भ्रष्टाचार छ, बुझ्नु भने। एयरपोर्टमा तपाईँ अहिले हुनुहुन्छ, एयरपोर्टमा हेर्नुहोस्, त्यहीँ भ्रष्टाचार छ, छैन? हेर्नु, यो व्यक्तिलाई ठेक्का दिएर चाहिँ ट्याक्स उठाउन थालेको छ।
हजुर
हाम्रो कर दिन्छौँ, गाडीलाई कति पर्सेन्ट कर दिन्छौँ? आज एयरपोर्टमा पनि तपाईँको भ्रष्टाचार छ, सबै ठाउँमा भ्रष्टाचार छ, कुनै ठाउँ पनि चोखो छैन कि यातायातमा मैले भने, मालपोतमा भने, अदालतमा भने, तपाईँको कुन चाहिँ ठाउँमा छैन, चाहे सबै ठाउँमा भ्रष्टाचार छ।
हजुर,
कतिले गर्छन् भन्ने कुरा आफ्नो ठाउँमा रह्यो। यो देशमा सरकार छ, तर सरकार उसकै लागि मात्रै छ, बुझ्नु भने। यस्तो अन्यलता स्थितिमा राज्य कुदेको छ, यसरी राज्य सञ्चालन हुन सक्दैन।
जस्तो क्रमशः होइन कास्की जिल्ला अदालत हुँदै काठमाडौँ जिल्ला अदालत हुँदै रूपन्देहीमा पुगेर पनि अन्ततः अलि बढी धरौटी मागे पनि रवि लामिछाने चाहिँ धरौटीमा रिहा भए निरन्तर तीनवटा अदालतबाट। अब यो हुँदै गर्दा तपाईँलाई के लाग्छ, रवि लामिछाने निर्दोष साबित हुन्छन् वा दोषी हुन्छन्? एउटा अनुमान त अदालतले प्रमाणित गर्ने कुरा छँदैछ।
यसको विषयमा अदालतले यसलाई
तपाईँले राजनीतिक प्रतिशोध साधे पनि भन्नुभयो होइन सरकारले, यसो भनिरहँदा रवि लामिछाने निर्दोष हुन् भन्न सकिने आधार छ?
रवि लामिछाने पूर्ण रूपमा निर्दोष चाहिँ म भन्न सक्दिनँ कि उसको पनि कतै न कतै सहकारीमा उसको केही संलग्नता छ। जति सञ्चालकहरूको संलग्नता त थियो, त्यति कर्मचारीको संलग्नता चाहिँ हुँदैन। त्यस हिसाबले प्रतिशोधको आधारमा रवि लामिछानेलाई सरकारले प्रतिशोधको आधारमा लिएको छ भन्न चाहिँ मानिन्छ।
अब जस्तो सरकार बनेको होइन झन्डै लामो समय त्यो केपी ओली नेतृत्वको सरकार, मैले सुरुवातीमा नै राजनीतिक घटनाक्रमका विषयमा कुराकानी गर्छौँ भनिसकेको छु।
हजुर हजुर, होटल ब्ल्याक डायमन्ड भनेको इन्टरनेसनल अराइभलको पार्किङमा छ कि।
त्यसैले जस्तो केपी ओली नेतृत्वको सरकार बन्दाखेरि चाहिँ एउटा नारा दिएको थियो होइन, सुशासन, समृद्धि र विकास र संविधान संशोधन।
मान्छे पनि नै आइपुग्नु भएको छ यहाँ।
र प्रधानमन्त्रीले नै यसको ठ्याक्कै जो केही समय अगाडि मात्रै भन्नुभयो, अब त संविधान संशोधन 87मा मात्रै हुन्छ।
तपाईँ कहीँ जाने बढ्ता यहीँ खडा भयो।
के यो नाटक मात्रै थियो एउटा?
नेपालको जुनसुकै राजनीतिक दलले पनि आफू प्रतिपक्षमा बस्दाखेरि संविधान संशोधन होस् होइन, राज्यका पुनर्संरचनाका कुरा होस्, राज्यका यावत स्वास्थ्यका कुरा होस्, शिक्षाका कुराहरू आवाज उठाइरहेको छ। जब आफू सत्तामा गइसकेपछि त्यो आवाजहरू अटोमेटिक बिर्सिन्छन्, बुझ्नु नि के? त्यो भएको हुनाले यो राज्य केपी ओलीको नारामा त तपाईँको कहाँनिर चाहिँ तुक देख्नुहुन्छ तपाईँले?
ओ भयो पार्किङ भयो, राख्नु न, राख त्यहाँ राखेर गर्छु
केपी ओलीले चाहिँ तपाईँको पानी जहाज बुढाइसकेको छ त देशमा, उहाँको बोलीमै भन्नुहुन्छ भने त केपी ओलीले तपाईँको ग्यासको सिलिन्डर बालेर ट्याक्क गरिदिन्छु भनिसकेको छ।
बस्नु आएर।
तर मैले कहाँनिर त्यो चाहिएन जनतालाई, ग्यासको सिलिन्डर बोक्न तयार छ जनता, अझै पनि बसमै कुद्न तयार छ, अझै पनि साइकलमै कुद्न तयार छ, तर स्वास्थ्य शिक्षा रोजगारको व्यवस्था गर। अहिले तपाईँ वीर हस्पिटल जानुहोस्, चाहियो निःशुल्क होइन, शुल्क तिरेर पनि उपचार गर्न पाएको छैन।
निःशुल्क स्वास्थ्य, शिक्षा, रोजगारी हुनु पर्यो होइन, देशमै रोजगारी।
एउटा वीर हस्पिटल गएर बेडमा हेर्नुहोस् त, 4जना 5जना मान्छे सुतिराखेको अवस्था छ एउटा बेडमा। कहीँ अक्सिजन दिएको छैन, कहीँ फत्रा फत्रा परेको छ, डक्टर पर्याप्त मात्रामा छैन, त्यत्तिकै छ। हेर्नुहोस्, यो अवस्थामा पैसा तिरेर उपचार गर्न पनि पाएको छैन क्या जनताले।
तपाईँले यसो भनिरहँदा तर सत्ता पक्षका नेताहरूले त भनिरहेका छन् सरकार जनताको पक्षमा काम गरिरहेको छ, सुशासनका पक्षमा काम भइरहेको छ निरन्तर, अनि तपाईँ यस्तो आरोप लगाउँदै हुनुहुन्छ।
सरकारवालाहरूले सरकारमा यसमा चाहिँ भन्ने उहाँहरूले यही हो, प्रतिपक्षमा जानुसाथ यो सरकारले केही गरेन, हामीलाई गर्नै दिएन, हामीले गर्न खोजेको थियौँ भन्ने हो। तर आफू सत्तामा जानु साथै अब हामीले सुशासनको सुरुवात सुरु गऱ्यौँ, अब संविधान संशोधन हुन्छ। संविधान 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 पटक पटक संविधान संशोधनको कुरो गरेको छ। तपाईँलाई मैले भन्न चाहन्छु, यिनीहरूले संविधान संशोधन गर्न खोजेको चाहिँ के हो? संविधान संशोधन त्यही भित्रको मान्छेले मात्रै गरेर हुन्छ? हिजो पनि संविधान बनाउने बेला 3जना 4जनाले बनाए, त्यो सांसदहरूको कामै रहेन त्यहाँनिर।
हजुर,
मैले बुझे अनुसारले अहिले संविधान बनाए पनि क्रियान्वयनमा 0% त्यसमा भ्यालु, बुझ्नु भने के?
सुषमा
संविधान संशोधन र संविधान कसरी कार्यान्वयन गरेका छन् त? साँच्चै संहितामा देशलाई लगेको हो? संहितामा राज्य गएको छ नि, तर आज तपाईँले संहिता उनीहरूले उपभोग गर्न पाएका छन् त? छैन नि। त्यो भएको हुनाले राज्य एउटा चाहिँ कस्तो त भन्दाखेरि नजानेको मान्छेले दाइँ गरेको जस्तो भइराखेको छ। संविधान संहितामा गएको छ, तर राज्य सञ्चालनहरूले संविधान संहिताको राज्य सञ्चालन गरिराखेका छैन, जम्मै केन्द्रीयता मात्रै लादिएको छ। अनि भन्नुहोस् न
समग्रमा चाहिँ जस्तो केपी ओली नेतृत्वको सरकारले गरिरहेका कामहरूलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
कि अब यो सरकारले त पटक पटक राम्रो गर्छ, राम्रो चाहिँ गरेको छ चाहिँ कहाँनिर?
राम्रो गरिरहेछ भन्ने
एउटा मात्रै देखाइदिनुहोस् न तपाईँहरूले, कुनै पनि ठाउँमा छैन। एउटा ठाउँमा पनि उसले न युवाको लागि गरेको छ, न वृद्धको लागि गरेको छ, न महिलाको लागि गरेको छ, न राज्यको लागि गरेको छ। पटक पटक यो देशलाई दहन गर्ने काम गरेको छ, आफू थोत्रो लोकप्रियता कमाउने काम गरेको छ।
प्रधानमन्त्रीले,
प्रधानमन्त्रीले पनि त्यही गर्नुभएको छ। प्रधानमन्त्री अब तपाईँ भन्नुहोस् न, देशको एउटा राष्ट्र चलाउने मान्छे आज तपाईँको एउटा
देशको प्रधानमन्त्रीलाई तपाईँले त्यस्तो भन्ने?
देशको प्रधानमन्त्रीले गलत गर्छ त कसलाई भन्ने त भन्नुहोस् न? आङ सान सुची पनि तपाईँको एकचोटि प्रधानमन्त्री थियो होला नि त, होइन भने बङ्गलादेशमा पनि त्यस्तै हुन्थ्यो होला नि त। तर यो देशमा पनि एकचोटि त्यो उभार नआउला भन्न सकिन्न। साँच्चै युवाले अब देश बनाउने हो भने एउटा यस्तो मान्छेहरूको जमात चाहिन्छ, राष्ट्र र राष्ट्रियताको निमित्त मर्न पनि तयार हुने मान्छे।
तर अहिले त जसले केपी ओलीका विरुद्ध बोल्यो त्यसलाई त पक्राउ गरेर क्र्याप झ्याप पारेर हिरासतसम्म पुर्याउने प्रवृत्ति पनि छ नि।
यो त तपाईँको पञ्चायती कालमा मैले अलिअलि भोगेका कुरा भयो। राजाको विरुद्ध बोल्दाखेरि 4जना बस्दाखेरि 4जना नै बस्नु नपाउने भन्ने कुरा अहिले सरकारले सुरुवात गरेको छ। खुल्ला ठाउँमा गएर एउटा व्यक्तिले बोल्दा, राज्यले गल्ती गरेको विषयमा बोल्दाखेरि होइन, श्रमिकहरू मरेको विषयमा बोल्दाखेरि पनि तपाईँको समातेर लाने, अनि यो त कस्तो भने त्यो चाहिँ उसैले भनेको जस्तै त्यो कमिलाको प्वाखा जस्तो हुन्छ।
जस्तो रवि लामिछानेकै विषयमा कुरा गरिरहँदा अहिले रूपन्देही जिल्ला अदालतमा उनलाई ज्यान जोगाउन नै खतरा भएर उनी पोखरा गए भन्ने किसिमको चर्चा पनि भइराखेको छ।
अब यो यस्तो छ, अहिले देशमा बेरोजगार युवाहरूको पनि कमी छैन, राजनीतिक दलका सबैजना झोला नबोकेका मान्छेहरू छैनन् र उनलाई चाहिँ केही चाहिँ एउटा यसरी गर्यो रे भनेर एउटा हङ्गामा बनाउन पनि रवि लामिछानेलाई चाहिँ त्यो हत्कण्डा अपनाएको हुनसक्छ भन्ने मैले पनि सुनेको छु। त्यो लाग्छ, जहाँसम्म लाग्छ उनले राम्रो गर्न यो हल्ला मात्रै हो, धेरै छैन त्यस्तो।
भनेको यो हल्ला मात्रै हो।
किनभने युवामा आफैमा पनि वितृष्णा आएको छ। उही सरकारमा भएको पार्टीकै युवाहरू पनि छोडेर तपाईँको चाहिँ अब चाहिँ हामीले विकल्प सोच्नुपर्छ है, यी नेतृत्वबाट भएन है भन्नेको त उहाँहरूले पनि सोचिराख्नु भएको छ।
तपाईँले यत्रो कुरा गरिरहँदा होइन, सुरुवातीदेखि नै यो सरकारले राम्रो गरेन होइन भनेर आरोप लगाउनु भयो होइन, केही पनि भएन, जस्तो जति काम पनि भए त्यो एकपक्षीय भए अथवा प्रतिशोध साध्ने गरी भए होइन, सुशासनका कुरा गरिरहँदा भ्रष्टाचारका काण्डमा सरकारले गरेका प्रयासहरूका विषयमा पनि तपाईँले आरोप मात्रै एक किसिमले लगाउनु भयो। अब गर्नुपर्ने चाहिँ के थियो?
यस्तो थियो कि हामीले के भन्छौँ भने नेपालमा कामै नभएको भन्ने होइन। जस्तो तपाईँलाई मैले सुन्नु न, धेरै छन् सुझाव चाहिँ मैले तपाईँलाई कहने, जस्तो तपाईँलाई एउटा स्कुल बनाउँदा, एउटा बिल्डिङ बनाउँदा अथवा बाटो पिच गर्दा भन्नुहोस्, नेपाल सरकारले जति बाटो पिच गर्दा दिएको तपाईँको चाहिँ बाटोको लागि कोटेसन हो, त्यो मापदण्डको अनुसारको बाटो बन्यो कि बनेन, मुख्य कुरा त्यो हो।
आरोप लगाउने त धेरै छन् होइन, सुझाव पनि दिनु पर्यो नि होइन, गर्नुपर्ने चाहिँ यो हो भन्ने।
अब यहाँ बाटो दिएको छ ठेकदार आफ्नै मान्छे, त्यसबाट कमिसन खाएको छ, बाटोमा गएर कोट्याएर उदाहरणोस् पिच निस्किएको छ, पानी पऱ्यो पिच निस्किएको छ, 5चोटि 7चोटि गाडी कुद्यो निस्किएको छ, पटक पटक त्यहाँ मात्रै लगानी कसरी गर्ने? एउटा साँच्चीकै राष्ट्र निर्माण गर्ने हो भने त नेपाल सरकारले कति उसलाई चाहिँ बाटो पिच गर्नको लागि बजेट दिएको छ, त्यो बजेट अनुसारले बाटो पिच भयो कि भएन त्यसलाई मूल्याङ्कन गर्ने, भएको छैन भने त्यो ठेकदारलाई कारवाही गर्ने र फेरि पुनः गर्ने। एउटा पिच गरेको तपाईँले देख्नु भएको छैन काठमाडौँ कहाँ छ ल, पिच गर्यो वर्ष दिनपछि फेरि बिग्रिएको छ। त्यस कारणले मेरो सुझाव चाहिँ के हो भने तपाईँ यदि साँच्चै नै गरे दलालीकरण जो आफ्नो कार्यकर्ता पाल्ने चाहिँ यसलाई अन्त्य गरेर अब एउटा चाहिँ राम्रो दिशातिर लिएर गएर राज्यलाई साँच्चै नै समाधान लान सक्यो भने मात्रै हुनसक्छ मलाई लाग्छ।
अच्छा, अन्तमा पनि छौँ होइन हामी, जस्तो तपाईँले जति पनि आरोपहरू लगाउनु भयो होइन, अहिले पछिल्लो समयमा धेरै लामो समय भयो उसो त यो चर्चा सुरु भएको, केपी ओली नेतृत्वको सरकार आजै ढल्छ भोलि नै ढल्छ होइन, अब नयाँ सरकार बन्छ भन्ने किसिमको चर्चा हुन थालेको लामो समय भयो। तपाईँले के देख्नुहुन्छ, साँच्चीकै ढल्छ त केपी ओली नेतृत्वको सरकार, दुई तिहाईको सरकार
यो सरकार ढल्ने सरकार राख्ने यो चाहिँ कस्तो भने मलाई लाग्छ नि, सुन्नु न, मलाई लाग्ने कुरा के हो भने त बच्चाले खेल्ने खेलाउन जस्तो के सरकार भने एउटा खेलाउन बनाइरहेको छ नि राजनीतिक दल तिनवटा, अर्को यो त खेलाउन हो नि त।
ढल्ने परिस्थिति कसरी भयो? राति एउटा प्रधानमन्त्री, बिहान अर्को प्रधानमन्त्री होइन, एउटा दाउरा सुरुवाल पनि नफाट्ने भयो कि मन्त्रीहरूको होइन, ठ्याक्कै नयाँ सिलाएका दाउरा सुरुवालहरू फटाउन नपाउँदै मन्त्री पद चैट हुने भयो।
तर राज्यलाई अब भनिहाल त्यस्तो देखिन्छ, यहाँ विदेश मन्त्री बनेर विदेश गएका मान्छेहरू आउँदाखेरि सकिएका छन्। त्यस कारणले गर्दाखेरि यो कस्तो भने एकदमै अमर्यादित खालको चाहिँ पोलिटिक्स देशमा रहेको छ।
अनि तपाईँ ठ्याक्कै भन्नुहोस् न, यो जस्तो चर्चा भइरहेछ कि साँच्चीकै सरकार ढल्छ?
यो सरकारको विषयमा त भने कसलाई स्वार्थ कहाँनिर लुट्न परेको छ, मिलेन भने झर्न सक्छ, अरू केहीमा छैन। यहाँ राज्य बनाउने विषयमा तपाईँलाई भनिदिन्छु मैले, कुनै पनि सांसद हलमा आज यो राज्यको यो यो पुनर्संरचना गर्ने, यहाँ यहाँ यस्तो गर्ने, यहाँ कल कारखाना खोल्ने, यहाँ यसो गर्ने, यहाँ यति श्रमिकले रोजगार पाउने भनेर तपाईँले सुन्नु भएको छ? त्यहाँ त के भने उनीहरूले एकले अर्कोलाई भन्ने के भने तँ चोर होस्, उसले भन्छ ऊ चोर होस्, उसले भन्छ ऊ चोर होस्, हेर्नुहोस् उनीहरू हातहालाल गर्छन् हेर्नुहोस् यहाँ। अनि यो अवस्थाको राज्य सञ्चालन गर्ने व्यक्तिहरूले अब राज्य बनाउलान् भनेर सोच्नु भने त हाम्रो दुर्भाग्य हो नि। अब विकल्प सोच्नुपर्छ।
अब सरकार ढल्ने चर्चा भइरहँदा चाहिँ अर्को टिका टिप्पणी पनि हुन्छ, को को मिलेर सरकार बनाउला नि त भन्ने पनि छ होइन, किनकि एउटै दलले सरकार बनाउन सक्ने स्थिति छैन। तपाईँलाई के लाग्छ, यदि नयाँ सरकार बन्यो भने को को मिल्न सक्छन्?
अहिले नै अब तपाईँको चाहिँ केपी ओलीकै सरकार ढलिहाल्ला भन्ने चाहिँ मलाई लाग्दैन, ताकि त्यहाँनिर चाहिँ धेरै चिजको यिनीहरूले तालमेल बनाएका छन्, धेरै भ्रष्टाचारीहरू जोगाउनु पर्ने छ, प्रतिपक्षमा जानु साथै यिनले चाहिँ किताकाट हुनुपर्छ, एकले अर्कोलाई छ्याप्न पर्छ।
भ्रष्टाचारी जोगाएको हो अहिलेको सरकारले?
अहिलेको सरकारले त भ्रष्टाचारी चाहिँ जो काङ्ग्रेस एमालेबाट चाहिँ जोगिएको छ।
ठ्याक्कै दुई चारजनाको नाम भनिदिनुहोस् त, को को कसलाई जोगाए त?
दुई चार अब तपाईँको अहिले तपाईँले आफैले भन्नु भीम गुरुङहरू छन्, अहिले तपाईँको अब धनराज गुरुङहरू भए, तपाईँको चाहिँ लीला बल्लभ अधिकारी भए, यिनीहरू त सबैजना यिनले जोगाएर राखेका मान्छेहरू हुन् नि।
धनराज गुरुङहरू होइन, लीला बल्लभ अधिकारीहरू
त्यस भएको हुनाले यिनीहरूले जस्तो तपाईँले यो भुटानी शरणार्थी काण्ड हेर्नुहोस् न, आर्जु देउवा जोगिराखे होइन अहिले,
भनेको निष्पक्ष अनुसन्धान भएर मुद्दा चल्ने हो भन्यो भने आर्जु राणा पनि जेल जान्छन् होइन त?
निष्पक्ष गर्छ कसले भन्नुहोस् न? स्वतन्त्र युवा लान सक्छ, स्वतन्त्र मान्छेहरू त्यहाँ लान सक्छ?
यिनीहरूबाट सम्भव छैन
सम्भवै छैन। अब त्यहाँ लानेको त त्यही राजनीतिक दलकै मान्छेहरू लान्छन्, त्यसले यता र उता गएर मिलाइहाल्छन् हेर्नुहोस्। त्यो भएको हुनाले त्यसमा अब एकदमै युवाहरूले सोच्ने जमाना, सोच्ने बेला आएको छ।
भनेको यिनीहरूको विकल्प खोज्न पर्यो होइन अब जनताले।
अब खोल्नुपर्छ, अब खोज्नुपर्छ।